हामी 2005मा दुईवटा मोडल टेलिभिजनसहित हामी लन्च गरेको यो ब्रान्डलाई 2005देखि आज 2020सम्म आउँदाखेरि हामी गुगल एन्ड्रोइड टिभी लन्च गर्ने अवस्थामा आइपुगेका छौँ र भर्खर हामी अनलाइन लन्च पनि गरिसकेका छौँ गुगल एन्ड्रोइड टिभी। गुगल एन्ड्रोइड टिभी भनेको यो एउटा सिस्टम हो। अहिलेको जुन मार्केटमा लेटेस्ट टेक्नोलोजी चलेको छ, हामी पहिला नर्मल टिभी थियो, सिआरटी टिभी, त्यो सिआरटी टिभीबाट हामी एलइडी, एलसिडी, एलइडी हुँदै अहिले हामी गुगल टिभीसम्म पुगेका छौँ। गुगल टिभी भनेको एउटा गुगल सिस्टमसँग हामी टाइअप गरेर Google Play Store, Google Assistant, Chromecast जस्ता सिस्टमहरू हाम्रो टिभीमा तपाईँ पाउन सक्नुहुन्छ। यसबाट के के बेनिफिट हुन्छ भन्ने पनि म तपाईँलाई बताउँछु। अहिलेको लेटेस्ट टेक्नोलोजी हाम्रो अलिकति हाम्रो यसमा गुगल एसिस्टेन्टबाट हामी भोइस कन्ट्रोल रिमोट पनि हामी एउटा एक्स्ट्रा रिमोट दिन्छौँ टिभीमा। त्यसबाट भोइस कन्ट्रोल गर्न सकिन्छ। जस्तै अन अफदेखि लिएर तपाईँको इन्टरनेटमा कुनै कुरा सर्च गर्नुपऱ्यो, त्यो पनि त्यसैबाट तपाईँ मुखले बोलेर गर्न सक्नुहुन्छ। र नजिकको कुनै रेस्टुरेन्टहरूको बारेमा थाहा पाउनु पऱ्यो अथवा मौसमकै बारेमा थाहा पाउनु पऱ्यो, कुनै नयाँ मुभी तपाईँलाई हेर्न मन लाग्यो, त्यो पनि तपाईँ बोलेरै सर्च गर्न सक्नुहुन्छ। यो मुभी प्ले गर भनेपछि उसले प्ले गरिदिन्छ, त्यो गुगल एसिस्टेन्टले गर्छ। त्यस्तै क्रोमकास्ट भन्ने अर्को हाम्रो यसमा सिस्टम हुन्छ। क्रोमकास्टले हाम्रो मोबाइलमा भएको भिडियोहरू कुनै पनि लस नगरिकन, त्यसको क्वालिटीमा कुनै पनि लस नगरिकन जस्ताको तस्तै हामी चाहिँ क्रोमकास्टमा हाम्रो टिभीमा हेर्न मिल्छ। यसमा हाम्रो मोबाइलमा अथवा ल्यापटपबाट पनि यो सेयरिङ हुन्छ। यसमा क्रोमकास्टको बटन दबाइदिएपछि अरू केही कुनै सिस्टममा जोड्न उड्न केही पर्दैन। यो हाम्रो यसमा चाहिँ एउटा क्रोमकास्टको बटन आउँछ, यस्तो यस्तो निलो निलो भएको यस्तो छ, तपाईँलाई थाहा छ। त्यो दबाइदिएपछि ल्यापटपबाट पनि मोबाइलबाट पनि आफ्नो मोबाइलमा भएको आफ्नो ल्यापटपमा भएको भिडियोहरू हाम्रो ठुलो स्क्रिनमा हामी सेयर गरेर हेर्न सक्छौँ। अब यस्तै हाम्रो नर्मल टिभीमा पनि हाम्रो स्क्रिन सेयरहरू पनि हुन्छ, त्यसले पनि काम गर्छ भन्ने कुरा हुन्छ। तर स्क्रिन सेयरमा के हुन्छ भने स्क्रिन सेयरमा चाहिँ यसको क्वालिटी चाहिँ लस भएर आउँछ। यहाँ मोबाइलमा जुन क्वालिटी हेर्न पाउनुहुन्छ टिभीमा त्यो क्वालिटी हेर्न पाउनुहुन्न, तर क्रोमकास्टमा सेम क्वालिटी तपाईँ हेर्न पाउनुहुन्छ। त्यस्तै हाम्रो अर्को फिचर्स हुन्छ गुगल प्ले स्टोर भन्ने हुन्छ। गुगल प्ले स्टोरले हाम्रो मुभी सर्च गर्ने, गेमहरू डाउनलोड गर्ने त्यो काम गर्छ। आफूले गुगल प्ले स्टोरले हामी कुनै पनि मुभीहरू डाउनलोड गरेर हेर्नको लागि, गेमहरू डाउनलोड गरेर खेल्नको लागि, हेर्नको लागि हामी त्यो युज गर्न सकिन्छ हामी। त्यस्तै हामी नेटफ्लिक्स भन्ने जुन सिस्टम छ, नेटफ्लिक्स पनि हाम्रो 75मा मात्रै चल्छ अहिले। तर हामी नेक्स्ट लटमा सायद दसैँको टाइमसम्म हामी सबै मोडलमा त्यो हामी ल्याउने प्रयासमा छौँ। अहिले हाम्रोमा चाहिँ अर्को एजोन प्राइम भन्ने एउटा सिस्टम छ, त्यो पनि नेटवर्क सिस्टम हो। एजोन प्राइम भन्ने अहिले हामी सबै मोडलमा चलाउन सकिन्छ। नेटफ्लिक्स चाहिँ 75 इन्चमा मात्रै चलाउन सकिन्छ। अहिले सबैभन्दा ठुलो कुरा नेपाली ब्रान्डमा वान एन्ड ओन्ली सिजी ब्रान्ड हामी गुगल सर्टिफाइड टिभी हो, अरू कुनै ब्रान्डले अहिलेसम्म ल्याउन सकेको छैन। त्यसमा तपाईँहरूले android.com/tvमा गएर सर्च गर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ। यसमा सिजी एउटा नेपाली ब्रान्डमा सिजीको मात्रै उनीहरूले हामीलाई लिस्टिङ गरेको छ। गुगलको लिस्टिङमा हामी नेपालको ब्रान्डबाट हामी मात्रै एउटा सिजी ब्रान्ड मात्रै पर्छ कि। अब यसमा टिभीको हकमा चाहिँ हाम्रो 2 GB RAM, 16 GB रोम हामीले युज गरेका छौँ। यसमा हाम्रो स्पेसहरू बढी हुन्छ, 16 GB RAM भनेपछि धेरै स्पेस हुन्छ, धेरै युज गर्न मिल्छ। अनि बेजललेस टिभी हो यो, फुल स्क्रिन देख्न पाउनुहुन्छ तपाईँ। बेजललेस भनेको यस्तो बोर्डर चाहिँ ठुलो हुँदैन, एकदम मिनिमम एकदम थिन बोर्डर, ताकि स्क्रिन पुरै स्क्रिन देखिन्छ। जस्तै यो मोबाइलमा छ त्यस्तै स्क्रिन पुरा स्क्रिन देख्न सकिन्छ यसमा। अब अहिले हामी डब्लु साउन्ड सिस्टम छ हाम्रो। डब्लु साउन्ड सिस्टम भनेको के हो भने हाम्रो गुगल टिभीमा तपाईँ स्पिकर जोडेर सुन्नु पर्दैन, यतिकै तपाईँको राम्रो फाइन ट्युन र भोल्युम पनि ठुलो, त्यो तपाईँ सुन्न सक्नुहुन्छ। अहिले यो रेन्ज भन्नुपर्दा हामी 32देखि 75सम्म हाम्रो रेन्जमा छ। 32 इन्च, 43 इन्च, 50 इन्च, 55, 65, 75 इन्चसम्म तपाईँ पाउनुहुन्छ मार्केटमा। यसको प्राइसहरू पनि तपाईँलाई चाहिएला होइन।
हजुर।
प्राइसमा 32 इन्चकोलाई 29,000मा हामी रेट राखेका छौँ एमआरपी, र 75 इन्चको 2,84,000 रुपियाँ पर्छ मार्केट प्राइस हो। त्यसमा एमआरपीहरू अब मार्केटमा अलिकति डिस्काउन्ट गरेर पाउनुहुन्छ मार्केटमा।
जस्तै अब हामीले यो जुन सिजीको अहिले तपाईँहरूले नयाँ प्रडक्ट लन्च गर्नुभयो नि, जस्तै हामी सिजीकै ब्रान्चमा गएर किन्नुपर्छ कि अन्त पनि किन्न पाउँछौँ?
हजुर, जहाँ पनि किन्न पाउनुहुन्छ तपाईँ।
हाम्रो नेपाल अधिराज्यभरि मोटामोटी 300 जना एक्टिभ डिलर छ।
हजुर
हाम्रो लिस्टमा 350 जनाभन्दा बढी छ डिलर, तर कुनै कुनै डिलर अनएक्टिभ पनि भइसकेको छ। एक्टिभ डिलर 300 जना पाउनुहुन्छ। हामी प्रत्यक्ष रूपमा 68 जिल्लामा हामी पुगिसकेका छौँ। नेपालको 68 जिल्लामा हाम्रो डिलर नेटवर्क छ। सबै डिलरमा त गुगल टिभी अझै पुगेको छैन।
हजुर।
मेन बजारमा नेपालको काठमाडौँ त राजधानी भइहाल्यो, त्योभन्दा बाहिर पनि पोखरा, बुटोल, नानघाट, विराटनगर, यो मेन तराईको बेल्टमा सबै तपाईँ मेचीदेखि महाकालीसम्म पाउनुहुन्छ। पहाडको रुरल मार्केटमा अलिकति गाह्रो होला अहिले पाउनलाई, तर बिस्तारै त्यहाँ पनि हामी पुग्ने लक्ष्य छ हाम्रो।
अहिले हामीले लन्च गरेको टिभी मात्रै हो कि अरू पनि केही छ?
अहिले लन्च गरेको टिभी मात्रै, भर्खर लन्च गरेको।
अन्य टिभी र यसमा विशेष एकदम फरक चाहिँ के छ?
विशेष फरक भनेको तपाईँ अन्य टिभीमा गुगल एसिस्टेन्ट र क्रोमकास्ट पाउनुहुन्न।
हजुर
जुन हामीले तपाईँलाई गुगल एसिस्टेन्टको काम के हो र क्रोमकास्टको काम के हो जुन पहिले तपाईँलाई म बताइसकेँ, त्यो चाहिँ अन्य टिभीमा पाउनुहुन्न, यो टिभीमा त्यो फेसिलिटी पाउनुहुन्छ।
हजुर हजुर
सिजीको टिभी त मैले किन के भन्छु भने यो मेन चाहिँ इलेक्ट्रोनिक्स आइटम भनेको मुख्य हेर्नुपर्ने कुरा सर्भिस हो।
हजुर।
सामान त बेच्ने यहाँ धेरै छन् कम्पनीहरू, आज बेच्यो भोलि कम्पनी हुँदैन, त्यस्ता कम्पनी पनि धेरै छन्।
छन्। हजुर
यो फेरि हाम्रो सस्तो सामान पनि नेपालीको लागि चाहिँ हाम्रो जुन पर क्यापिटा इन्कम छ त्यसको तुलनामा हाम्रो यो महँगै सामान मानिन्छ हाम्रो। त्यस कारणले यो सामानमा सर्भिस तपाईँ हेर्नु भएन र कम्पनीको ब्याकअप के छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
हजुर
र नेपालको सबभन्दा ठुलो कम्पनी चौधरी ग्रुप र नेपालको सबभन्दा ठुलो ब्रान्ड सिजी ब्रान्ड, यसको विश्वसनीयता भनेको नै हाम्रो सर्भिस हो।
हजुर। सिजी।
हामी टाइमली सर्भिस, आफ्टर सेल सर्भिसको कुरा गर्दैछु मैले। अब बेच्दाको सर्भिस त छँदैछ, हामी होम डेलिभरी पनि हाम्रो सिस्टम छ, हामी होम डेलिभरी दिन्छौँ। कस्टमरको घरमा गएर ठुलो सामान सबै हामी आफै फिट गरिदिन्छौँ बिना पैसामा।
टिभी पनि होम डेलिभरी।
टिभी पनि हामी 43देखि माथिको टिभी तपाईँले के चाहनुभयो भने हाम्रो टेक्निसियन गएर फिट गरिदिन्छ।
हजुर
यहाँ फिट गर्दा पनि बिगारेर टिभी फुटाल्ने पनि धेरै केस छ, धेरै घटना छ। तपाईँ किनेर लिएर जानुभयो, एउटा सँगैको एउटा बिजुलीवालालाई ऊ झुन्डाइदियो भन्नुभयो, ठोकिदियो, कसले ठोकिदियो, कहिले त्यो पेच बढी ठोकिदियो भने त पछाडिको त अब एक प्लास्टिकै हार्ड प्लास्टिक हो, अलिकति अब किला लगाइदियो भने त उसले प्यानल छोइदियो भने त गयो, फेरि सेन्सिटिभ चिज हुन्छ।
हजुर हजुर।
त्यस्तो पनि घटना धेरै गर्छन्। तर हाम्रोमा के छ भने 43 इन्चभन्दा ठुलो टिभी जसले किन्छ, जुन कस्टमरले किन्छ, उसलाई हाम्रो टेक्निसियनले फ्री अफ कस्टमा फिट गरिदिनुहुन्छ। फिट गर्दा लाग्ने पार्ट्स त उहाँले किन्नु पऱ्यो, जस्तै पछाडिपट्टि झुन्डाउनु पऱ्यो भने ह्याङ्गिङ स्याङ्गिङ गर्नुपर्ने के गर्ने उहाँले किन्नु पऱ्यो, तर उसले जोडेको पैसा लिँदैन, उसले फ्रीमा गरिदिन्छ।
अनि हामीले यो अनलाइन बुकिङ गर्दा या किन्दा?
अनलाइन बुकिङ गर्दा पनि हामी डेलिभरी गर्छौँ नि, हामी आफै डेलिभरी गर्छौँ।
हजुर।
अब कस्टमरले यो फिटिङ गर्ने चाहिँ कस्टमरको कल बेसमा छ, हामी आफै तपाईँकोमा फिट गरिदिन्छु भन्दा हामी जाँदैनौँ। कस्टमरले मेरो फिट गरिदिनुपर्छ भने हामी गरिदिन्छौँ। त्यसको लागि हाम्रो सर्भिस सेन्टर छ, सर्भिस सेन्टरमा टोल फ्री नम्बर, त्यो नम्बरमा टिपाएर मेरो इन्स्टलेसनको लागि भनेर टिपाएपछि फ्रीमा गएर जोडिदिन्छौँ।
अलिकति गुगल टिभीको पनि अलिकति बताइदिनु न।
गुगल टिभीको बारेमा भन्दाखेरि यो भनेको अहिलेको जस्तै एउटा नर्मल टिभी भयो, सिस्टमको कुरा गर्दैछु मैले।
हजुर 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 हजुर।
त्यसपछि आयो स्मार्ट टिभी। अब जनरली सर्वसाधारणले बुझ्दाखेरि स्मार्ट टिभीलाई पनि एन्ड्रोइड स्मार्ट एन्ड्रोइड भनेर बुझ्छ मान्छेले, तर सबै स्मार्ट टिभी एन्ड्रोइड हुँदैन।
हुँदैन
एन्ड्रोइड हुने बित्तिकै स्मार्ट अटोमेटिक भयो, तर सबै स्मार्ट टिभी एन्ड्रोइड हुँदैन।
भयो। हजुर
गुगल भनेको एउटा चाहिँ सिस्टम हो जुन एन्ड्रोइड सिस्टम हो। यसमा चाहिँ हजुरहरूले सुन्नुभयो होला, पहिला लालिपप आउँथ्यो सुरुमा, त्यसपछि मेसमालो आयो, मेसमेलो आयो, त्यसपछि गुगल एन्ड्रोइड भनेर आयो।
हजुर हजुर
त्यो गुगल एन्ड्रोइड हो। गुगल एन्ड्रोइड भनेको अहिलेसम्म चलेको लेटेस्ट टेक्नोलोजी हो।
हजुर
अब यसका फिचर्सहरू मैले गुगल प्ले स्टोर भने, गुगल एसिस्टेन्ट, इनबिल्ड भनेको के भने टिभीमै हुने कि गुगल एसिस्टेन्ट बाहिरबाट किनेर पनि हाल्न सकिन्छ। जस्तै क्रोमकास्ट पनि बाहिरबाट पनि किनेर तपाईँ नर्मल स्मार्ट टिभीमा पनि क्रोमकास्ट जोड्न सक्नुहुन्छ। यसको लागि 12-15 हजार रुपियाँ तपाईँ खर्च गर्नुपर्छ। क्रोमकास्ट बाहिरबाट एउटा पाउँछ, त्यो जोडेर तपाईँ क्रोमकास्ट त्यसमा लगाउन सक्नुहुन्छ। त्यो चाहिँ स्पेसल्ली गेम खेल्ने र भिडियो बढी चलाउने जो त्यसमा अलिकति क्रेजी हुनुहुन्छ नि, उहाँहरूले पुरानो टेक्नोलोजीमा पनि त्यो जोडेर अहिले पनि मार्केटमा त्यो ट्रेन्ड छ अहिले पनि। तर हामी इनबिल्ट ल्याइदिएका छौँ, त्यो भित्रै छ। बाहिरबाट ल्याएर जोडेर बनाउने र भित्र हुने त डेफिनेटली फरक हुन्छ, क्वालिटीमा पनि फरक हुन्छ। त्यो चिज हो गुगल एन्ड्रोइड भनेको चाहिँ त्यो हो। र नेपाली ब्रान्डमा हामी मात्रै हो अहिलेसम्म यो गुगलसँग सर्टिफाई गराउनुपर्छ, त्यसको लागि पे गर्नुपर्छ कि हामीले।
हजुर
त्यसबाट त हाम्रो सर्वसाधारणले पाउने बेनिफिट भने के हो भने गुगलले जुन सिस्टम आफूले अपडेट गर्छ अब अटोमेटिक हाम्रो टिभीमा अपडेट हुन्छ।
हजुर हुन्छ।
जुन नर्मल टिभी छ, गुगलले कुनै सिस्टम चेन्ज गरेर आफूलाई अपग्रेड लगायो भने त पुरानो टिभीले त त्यसलाई क्याच गर्न सक्दैन, फेरि अपग्रेड गर्नुपर्छ, हामीले कस्टमरले गर्नुपर्छ। त्यसमा सफ्टवेयर नयाँ मगाउनु पऱ्यो, नयाँ छ भने गर्छ, छैन भने त्यो चलाउन सक्दैन।
हजुर।
अहिले जुन सिस्टम चलिरहेको छ त्यो सिस्टमै गुगलले बन्द गरिदियो भने त उसले त चलाउनै सक्दैन। तर हाम्रो टिभीमा, गुगल टिभीमा के हुन्छ भने उसले जे आफ्नो आफ्नो अपग्रेड गर्छ अटोमेटिक यसमा अपग्रेड हुन्छ। त्यो बजारमा पाउन थालिसक्यो हामी।
बजारमा चाहिँ पाउन थालिसक्यो, कहिले पाउन थाल्यो?
अब हाम्रो प्लान थियो लन्च गर्ने थियो वैशाखमा, अब यो परिस्थितिले गर्दा हामी लन्च गर्न पाइएन।
हजुर।
हामी यहाँ लकडाउन पिरियडमै हामी अनलाइन लन्च गरेर हामी बजारमा पठाइसक्यौँ। बजारमा गएको लगभग 1-1.5 महिना। ग्राहकले जसलाई हामीले बुझाउन सकेका छौँ, जो हाम्रो सम्पर्कमा आउनुभएको छ, उहाँले नर्मल टिभीभन्दा 2-4 हजार बढी तिरेर गुगल टिभी लैजानलाई धेरै रेडी हुनुहुन्छ सबैजना। वारेन्टी हाम्रो 55 इन्चसम्म हामी 3 वर्ष वारेन्टी दिएका छौँ। यसमा 2 वर्ष फुल वारेन्टी पाउनुहुन्छ, 1 वर्ष सर्भिस वारेन्टी पाउनुहुन्छ। सर्भिस वारेन्टी भनेको कुनै पार्ट्स चेन्ज गर्न पऱ्यो भने पैसा लाग्छ, पार्ट्स चेन्ज गर्न परेन भने फ्रीमै हुन्छ। हाम्रो सबै सर्भिस होम सर्भिस हो, कस्टमरले बोकेर ल्याउनु पर्दैन, घरमा गएर बनाउँछ। र फुल वारेन्टी भनेको त त्यसमा केही पनि लाग्दैन, फिजिकल ड्यामेज बाहेक अरू सबैको वारेन्टी पाउनुहुन्छ।
के छ यसमा?
फिजिकल ड्यामेजमा फुट्यो खस्यो भने हामी वारेन्टी कभर हुँदैन पनि, अरू सबै कभर। एसेसरिज, एक्स्ट्रा एसेसरिज आउँदैन। यसमा चाहिने एसेसरिज भनेको हामी चाहिँ एउटा चाहिँ अब यो टिभी चलाउने रिमोट एउटा हुने भयो, अनि हाम्रो यसमा चाहिँ एउटा भोइस कन्ट्रोल रिमोट पनि हामी दिन्छौँ, जसलाई स्मार्ट रिमोट पनि भन्छ, त्यो रिमोट हामी दिन्छौँ। अरू एसेसरी यसमा जरुरी छैन, अरू आउँदैन। यसलाई चाहिने जति एसेसरिज हामी त्यसैमा दिन्छौँ, एक्स्ट्रा किन्न केही पर्दैन।
भनेपछि घरमा जोड्नको लागि चाहिँ उपभोक्ता आफैले लिन पर्यो।
जोड्नको लागि त हजुरले स्ट्यान्डमा लगाउनुहुन्छ भने स्ट्यान्ड हामीले त्यसमा हामी दिन्छौँ, हजुर इन्क्लुड हुन्छ स्ट्यान्ड।
दिनुहुन्छ।
टेबलमा राख्न चाहनुहुन्छ भने स्ट्यान्ड इन्क्लुड हुन्छ। यदि वालमा ह्याङ्गिङ गर्न चाहनुहुन्छ भने वाल ज्याकेट हामी त्यसमा इन्क्लुड हुँदैन, त्यो चाहिँ मार्केटबाट लिनुपर्छ। लास्टमा मैले मेरो उपभोक्तालाई के भन्छु भने टिभी किन्दा, टिभी फ्रिज जे पनि इलेक्ट्रोनिक सामान किन्दाखेरि अब सिजीकै नकिने पनि कमसेकम त्यसको ड्युराबिलिटी हेरेर कम्पनीको पनि ड्युराबिलिटी हेर्नु पऱ्यो, प्रोडक्टको पनि ड्युराबिलिटी हेर्नु पऱ्यो।
हजुर।
र कम्पनीको ड्युराबिलिटीमा के के पर्छ भने उसले सर्भिस ब्याकअप उसको छ कि छैन, उसले पछि सर्भिस दिन सक्छ कि सक्दैन, हामीलाई अप्ठ्यारो पर्दाखेरि कुनै अपग्रेड भयो, सिस्टमै अपग्रेड भयो भने उसले सिस्टममा अपग्रेड गर्न सक्ने कम्पनी छ कि छैन, त्यो सबै हेरेर आफ्नो बचतको पैसा हो नि त्यो त, मेहनतको पैसालाई सदुपयोग गर्नु होला।
हजुर। हजुर।
अब जहाँ पायो त्यहाँ 2 रुपियाँ सस्तो पायो, 1000 रुपियाँ सस्तो पऱ्यो, म त यो त किन्ने ब्रान्डसँग मलाई के सरोकार छ र भन्ने पनि धेरै कस्टमर हुनुहुन्छ।
हजुर।
तर त्यो चाहिँ खास राम्रो पनि होइन। यो हाम्रो यसलाई हामी व्हाइट गुड भन्छौँ। व्हाइट गुड किन्दाखेरि अलिक ड्युरेबल सामान किन्दाखेरि सोच विचार गरेर किन्नुपर्ने हुन्छ, पैसाको यसको धेरै भ्यालु हुन्छ यसको, त्यही भन्न चाहन्छु म।
जस्तो यो एन्ड्रोइड गुगल टिभी भन्नुभयो नि, यो अरू कम्पनीले पनि लिएर आएको छ कि सिजीको?
हजुर, अरू कम्पनीमा नेपाली ब्रान्डमा हामी मात्रै हो अहिलेसम्म, अरू कसैले ल्याएको छैन। अब तपाईँको बाहेक मल्टिनेसनल ब्रान्ड भन्नुहुन्छ भने एलजी स्यामसङसँग यो गुगल एन्ड्रोइड जुन हामीले ल्याएको छौँ त्यो छैन, त्योभन्दा माथि चाहिँ एप्पल छ उनीहरूसँग। र हाम्रो जस्तै सिस्टममा सोनीमा छ, सोनीमा चाहिँ एन्ड्रोइड टिभी छ, एन्ड्रोइड गुगल छ, सोनीमा जे छ त्यो हामीमा छ अहिले चाहिँ।
त्यो र यसमा के फरक छ, कस्तो छ कि एउटै ब्रान्ड सिस्टम चाहिँ एउटै?
अब ब्रान्ड त फरक भयो, सिस्टम चाहिँ एउटै, सिस्टम एउटै। गुगल सिस्टम भनेको गुगलले जे दिएको छ उसले पनि त्यहीँ युज गर्ने, हामीले पनि त्यहीँ युज गर्ने। हामीले चाहेर पनि मलाई बढी चाहियो उसलाई कम चाहियो त्यो हुँदैन, उसले उताबाट सिस्टम जे लगाउँछ हाम्रोमा अटोमेटिक क्याच गर्छ। अनि फिक्स प्राइस त भएन, हाम्रो एमआरपी हो, मार्केट रेट हो, यो म्याक्सिमम् रिटेल प्राइस हो। यसमा चाहिँ अब फिक्स होइन म भन्छु मात्रै, अब कति हुन्छ भने हामीले भन्न सक्दैनौँ, किन भन्दा यो डिपेन्ड केमा गर्छ, कस्टमरको बार्गेनिङ पावर, उसले कति बार्गेनिङ गर्न सक्छ पसलमा गएर, अनि पसलको पनि बार्गेनिङ पावर उसले कति तान्न सक्छ कस्टमरसँग, त्यसमा भर पर्छ।
हजुर।
दुवैजना भर पऱ्यो।
हजुर, दुवैजना भर पर्ने कुरा भयो। हाम्रो रेट चाहिँ हामीले मार्केटमा जुन पब्लिस गर्छौँ, डिलरलाई जुन दिन्छौँ, हाम्रो रेट चाहिँ त्यो भने हो।